दर्शकवृन्द, हामी चाहिँ आज यस्तो ठाउँमा आएका छौँ। हामी एकदम पहाड भेटार्दै हो कि माथि
खोटनी पनि धेरै हो।
ध्वजे डाँडा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ दर्शकवृन्द।
जडीबुटी हो, जडीबुटी हो त्यो
हामी छौँ अहिले सुक बहादुर लिम्बू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यो यति सुन्दर छ, यति मिठो, यति हेरिरहँ जस्तो छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यो पहाड, यो दृश्य लोभै लाग्दो दृश्यहरू छ। यता माथि देख्नुहुन्छ कटुसघारी, देख्न सक्नुहुन्छ। आज हामी चाहिँ बुद्ध जयन्तीको दिन, साकेला उभौली पर्वको दिन हामी यसरी आएका छौँ पहाडतिर। हामी निकै यति सुन्दर छ दर्शकवृन्द, यो पहाडहरू यो देख्न सक्नुहुन्छ। यसरी हिँड्दै हुनुहुन्छ सुक बहादुर लिम्बू। यहाँ चाहिँ सुँगुरको खोर रहेछ। सुँगुरको खोर मुनितिर चाहिँ आलुबारी छ। स्कर्पियो त आएको रहेछ त यार, हाम्रो गाडी मात्रै आएन।
पर्खेर लगाइदिउँ
आउँछ।
यो होमस्टेको होमस्टे के हो के खाने, कसो खाने, भात खाने, ढेँडो खाने, सिस्नो बाक्लो सिस्नो जुकासँग लडाइँ गर्ने।
होमस्टे रहेछ यो दर्शकवृन्द, जसले जे खायो त्यो पाउँछ। यो तपाईँले देखिराख्नु भएको बोट चाहिँ हो, यसलाई भन्छ नेभारा। यतापट्टि छ दर्शकवृन्द गोगुन है, गोगुन। र यो पर देखिएको चाहिँ दुधिलो हो दर्शक, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले चाहिँ हामी भेरेटारको सबैभन्दा चर्चित ठाउँ ध्वजे डाँडा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। यो यति सुन्दर दृश्यहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ।
यता डाँडा बजारबाट आउने चाहिँ यहाँ
अनि सेवारो छ बाबाई। यसरी हामी अगाडि बढी नै राखेका छौँ।
यसले के भन्छ यो रुख चिन्छौ?
त्यसलाई खस्रे।
यहाँदेखि मात्रै खस्रे भन्छ
अनि अहिले हामी कहाँ गइरहेका छौँ भनिदिनुहोस्।
हामी डाँडा बजारको ध्वजे डाँडा, ध्वजे
ध्वजे डाँडामा के छ त त्यस्तो हेर्नै पर्ने इतिहास के हो?
त्यो ध्वजे डाँडामा प्रथममा पहिले त त्यहाँ बत्ती बल्थ्यो अरे, तर देख्दैन थियो अरे। अब देउता थियो के थियो, ब्रिटिसले खोज्दा पनि पाएन अरे।
हो।
त्यहाँ ब्रिटिसले यहाँको भूकम्प आउँदाको नाप हो थर्मोमिटर राखेको छ। अनि भूकम्प आउने, पानी कति पर्छ लिमिट हो मिलिलिटर नाप्ने छ पहिलेको पुरानो। अहिले त हामीले 70 सालमा मन्दिर बनायौँ, वहाँ ठुलो मन्दिर छ जस्तै महादेव र पार्वतीको।
ध्वजे डाँडामा
अनि ठुलो टावर छ, घाम बिहानै झुल्किने हेर्ने त्यहाँ।
हो, सूर्योदय हेर्ने।
अनि यो वरिपरि धेरै प्रकारको प्रजाति फुलहरू पाउँछ।
गुराँस कि
सबै गुराँसदेखि लिएर ऊ फलिरहेछ। त्यसले के भन्छ,
त्यसलाई केसरी भन्छ होला।
यो चतरा भन्छ होइन, यो चतरा हो खाने।
चुथ्रो, चुथ्रो।
यो
दर्शकवृन्द, यसलाई खास नेपाली भाषामा जनमन्द्र भन्छ, कतै कतै केसरी पनि भन्छ।
नेपाली एके लिम्बूहरूले चतरा भन्छ।
चत्रा चुथ्रो भन्छ दर्शक।
त्यस्तो। अनि यहाँ मैले देखेको जडीबुटी हरेक छ, फुल ज्यादा क्या नचिनिने प्रजातिमा पहिले घुमेर हेर्दा 17-18 वटासम्म त नाम आयो, चिने, अरू चिन्नु सकिनँ, त्यति साह्रो यहाँ फुल छ भित्र।
हो हो
अनि त्यसरी पहिले यहाँको लिम्बू चबेको थ्यागिम गुफा बसेको रहेछ
हो हो
यहाँ। अनि यहाँ अलिक मुनिबाट ताप्लेजुङ पाथरे इलामे बाटो हिँड्थ्यो क्या, यहाँ पोखरी जमाएर उसले पिउँथ्यो।
हो
अनि त्यहाँ बाटोमा हिँड्ने छैन पानी पिलाउँथ्यो अरे।
हो
यहाँ त्यो गुफा बसेको हामी गुफामा पनि हेर्छौँ अहिले। त्यहाँ छ पोखरी खनेको, यता पोखरीको नाम निशाना मेटाइसकेको छ।
हो
यस्तै मात्रै छ यो वरिपरि। अनि यस्तो यस्तो छ यसो कहानीहरू, खास गरी के भन्छ पातले र यो गुराँस मात्रै छ
कटुस
कटुस। अब यता अलिक घुँडाले जाउँ त्यो गोप, त्यो बुढो मान्छे गुफा बसेको यहाँ।
गुफा। यहाँ चाहिँ को गुफा बसेको?
यो एउटा आउन, यो एउटा लिम्बू थ्याकिम चबेगु भन्छ, एउटा बुढो गुफा बसेको रहेछ यहाँ यो ढुङ्गामा।
ढुङ्गामा यो यहाँनिर।
त्यति बेला उसको बस्ने ठाउँ थिएन, यहीँ बस्थे। त्यहाँ माथि पोखरी जमाएको छ थियो, त्यो पोखरी पिउँथ्यो अरे। अब एकछिन है म धुप लगाइदिन्छु है,
ल
यो नजिकबाट खिच्छ न, यो कस्तो ढुङ्गा रहेछ हेर त, कितली जस्तो छ। यिनीहरूले यो सबै ढाकिहाल्यो। हेर त वरपर छेँड्छ यहाँ, हेर त
यो अजिबको ढुङ्गा रहेछ दर्शक देख्न सक्नुहुन्छ।
यो अजिबको ढुङ्गा छ यहाँ लिएर राखेको छ, यी पूजा गर्छ यिनीहरूले
यो ढुङ्गा यहीँ भेटिएको हो कि अन्तबाट ल्याइएको हो कि?
होइन। यहाँ तल लप्चेटार भन्छ नि, अघि म त्यहाँ बोर हेर्नु जाउँ भन्दैछु नि, त्यहाँबाट हलो जोत्दा निक्लेको अरे भन्छ। कता कताबाट ल्याएको ढुङ्गा अरे, यो चाहिँ मलाई थाहा छ। तल लप्चेटारतिर हलो जोत्दा निक्लिएको थियो अरे। अनि कति अरे त्यहाँबाट यहाँ ल्याउनुले 3500मा बोकाएर ल्याएको भन्छ।
त्यो जमानामा कति सालमा ल्याउनु भयो यो ढुङ्गा?
आयो त्यो तिन चारजना पहिले त्यो यहाँ के अरे त्यो मुढा काटेर बोक्नेले के भन्छ,
आरावाल
मुढा टुक्रा टुक्रा बोक्ने रहेछ
टुना बोक्नेलाई
तिनीहरू आएको थियो बस
3500, त्यो जमानामा 3500 लिएको यो ढुङ्गा बोक्दा।
ल्याएर भन्छ तलबाट त्यो ढुङ्गा है। यो बायाँ गुफा बसेको बुढो मान्छे त्यो है। अनि सिंहदेवी के देवी भन्छ यो अहिले।
यसलाई अहिले
यी त्यति बेलाको यो घनघोर जङ्गलमा यसरी कसरी बस्यो होला,
यो
एक्लै त दिनमै पनि डर लाग्छ यहाँ।
यस्तो यस्तो इतिहास तपाईँले कसरी थाहा पाउनुभयो?
यो अब हाम्रो त नजिकको हो नि त यहाँ। अनि त्यो बुढो पहिलेदेखि उसको कहानी यहाँ बस्थे। अब ऊ त्यहाँ माथि त्यहाँ पोखरी खन्थ्यो, पोखरी, त्यो पोखरी पानीले पाथर ताप्लेजुङहरू यहाँ नुन बोकेर हिँड्थ्यो नि यो बाटो, ऊ त्यहाँबाट त्यहाँ पानी पिलाउँथ्यो अरे के आउनेहरू, अनि तिनीहरूले पैसा दिन्थ्यो। अब त्यसै त पानी पिउँदैन थियो, त्यसरी बस्थ्यो अरे क्या तप गरेर। त्यो बुढो अनि थाहा भएको मेरै नजिकको मान्छे हो, नजिकको क्या।
ए
यसपालि धेरै फुलेछ
कटुस
कटुस, यसपालि धेरै पनि फलेको छ भनेको थियो मलाई यहाँको धजे सैला भन्नेले।
ध्वजे साइला भन्नेलाई भेटिन्छ त आज?
त्यहाँ होमसेट हो उसको घर त्यहाँ, तर
होमस्टे कि?
त्यहाँ नै हो उसको घर, तर मान्छे तल धरानतिरै ज्यादा बस्छ।
ए यस्तो यहाँ त अनि विभिन्न देशको झन्डाहरू रहेछ त पुरै।
यो
पर्यटकीय स्थल हो यो।
पर्यटकीय स्थलको ल्याएको अनि 22वटा कतिवटा 22वटा देशको झन्डा छ भनेको छ यो।
22वटा
पर्यटकीयले गरेर रोपेको यहाँ। अब यो तल त्यो तल बस्ने गुफामा के अरे बस्ने भने नि, त्यो बुढोले यहाँ पोखरी खनेको थियो, यही पानी यहीँ पिएर बस्थ्यो।
पोखरी त देखिँदैन त।
अहिले मेटिसक्यो, यो हेर्नुहोस् त
यो एरियामा पोखरी खनिएको थियो।
मेटिसकेको अवस्था छ। यो चाहिँ त्यो थर्मोमिटरमाथि त्यो पानी कति पर्छ नापनले तिनीहरूले बनाएको घर।
यो घर
र त्यति बेला बाहिर देशले भनौँ न, गोराहरूले भनौँ न, उनीहरूले बनाएको।
यो
यहाँ हाम्रो दोकान पनि थियो कोही कताको पुजारीहरू,
भूगर्भ विभागले चाहिँ बनाएर छ।
त्यो विभागले बनाएकोहरू हो। अनि यो चाहिँ किराँत धर्मावलम्बी भक्तजनहरूले भक्तशाला बनाउँदैछ।
भक्तशाला कि धर्मशाला हो यो?
धर्मशाला बनाउँदैछ, भक्तशाला।
भक्तशाला।
यो अहिले त्यो थिएन, हाम्रो बुद्धहरू पनि दाजुभाइहरू आएछ। यो बुद्ध र यो किराँत धर्म महागुरु फागुनन्दाको एउटै रहेछ। के भजन गाएको छ भने नि, पहिले तिमी बुद्ध भएर जन्मिनु भएको थियो, अहिले महागुरु फागुनन्द भएर जन्मेर आउनुभयो भनेर भजन गाएको छ। यो गाँसिएको छ, यिनीहरू गाँसिएको छ। के लेखेको छ? किराँत धर्म तथा साहित्य उत्थान सङ्घ सङ्घको जिल्ला कार्य समिति भन्ने।
माङ भेटी तथा जिन्सी दाता अरे।
यो पूजा हुन्छ, पहिले कहिले भएको थियो त्यति बेला टाँगेको यो ब्यानर। है है तेरो त्यो बनाएको बनाएको खिच्दैन त। हौ जात यार, होइन। अब यो सिँढीहरू यिनीहरू किराँत धर्मले बनाएको यो सबै, यो सिँढी थिएन, सबै हामीले बनाएको, किराँत धर्मले बनाएको। अब माथि जाउँ, चुलीमा पुगौँ। चुलीमा पुगेपछि हुन्छ है
कुरोकानी।
कुराकानी के के गर्नुपर्ने हो। हाम्रो आउनुको मकसद त्यही छन्। चियाको बोट पनि रोपेछ हाम्रो साथीहरूले, अहिले नै रोप्ने गर्थ्यो।
यसरी दर्शकबिन यहाँ विभिन्न देशका झन्डाहरू यहाँ 22वटा देशका छ भन्ने कुरो बुझियो।
कतिवटा झन्डा छ होइन
निकै रहेछ। 1 2 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 18 19 20 22वटा रहेछ नेपालसहित।
तपाईँको टुरिस्टको लागि, टुरिज्म 22।
नेपालसहित 22वटा झन्डा गाडिएको रहेछ यो ध्वजे डाँडामा। दर्शकबिन किन गाडियो त यो ध्वजे डाँडामा 22वटा अन्तर्राष्ट्रिय सहित नेपालको झन्डा 22वटा गाडिनुको कारण के हो भनिदिनुहोस्।
यो टुरिज्म बढाउनुको लागि, टुरिज्ममा 22वटा देशको निमन्त्रणको लागि, मान्यताको लागि आउँछ पनि, अब आइसकेको अवस्था छ। अब यहाँ नजिक खिच्नुहोस्, कटुस फुलेको यसरी फुल्छ, कटुस नदेख्नेहरूले यसरी फुल्छ,
यो कटुस कटुस नदेख्नेहरूलाई कटुस देखाउँदै हुनुहुन्छ तपाईँ।
यसरी फुल्छ है, पातले भन्छ। पानीको मोहन यही हो, यसले धेरै पानी पराउँछ।
कटुसले
यहाँबाट हावा ठोकिन्छ, जाँदैन नि, त्यसै कारणले पानी पर्छ,
यसले सोच्छ।
सोध्छ अनि झार्छ पानी। अब यो हाम्रो किराँतको मन्दिरको गेट यहाँ लेखेको छु है, यहाँ हामीले बनाएको
मोजोतलुङ हो यो, मोजोतलुङ हाङसाम थेवा माङखिम रहेछ नि त यो दर्शकबिन।
मोजोलुङ भन्छ, चोलुङ बनेको माथि के अरे चोक्लुङ बनेको
यसरी
कता भयो
दर्शकबिन, यति मनमोहक दृश्य छ, देख्न सक्नुहुन्छ। यो ध्वजे डाँडाबाट देखिने यो दृश्य हो दर्शकबिन। साह्रै साह्रै रमणीय दृश्य छ, देख्न सक्नुहुनेछ। सबै ठाउँ यसरी चाहिँ रहेछ दर्शकबिन। ध्वजे डाँडाको यो टावरबाट देखिने दृश्य पनि तपाईँहरूलाई म अहिले देखाउने नै छु। यति सुन्दर र आकर्षक दृश्य छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी साह्रै साह्रै रमाइलो दृश्य छ दर्शकबिन, देख्न सक्नुहुन्छ।
यो खाम्बाहरू हामीले बेलबारीबाट ल्याएको,
साखुवाको
यो सबै बेलबारीबाट ल्याएको। अनि होचो बनाएको कारण चाहिँ यहाँ हावा साह्रै थुरिन्छ, अनि यो मन्दिर होचो बनाएको।
आज ठ्याक्कै आएर के माग्नुभयो भगवान्लाई भन्नुहोस्।
अब ए भगवान्ले सबै चिताएको हाँकेको सबै पुगोस् होइन, नेपालको सबैले शान्ति होस्, झगडा मल्ला नहोस्, रोग व्याध नहोस्, सबै राम्रो, सबैको नाममा के अरे गिदीमा सबै राम्रो राम्रो पसोस् होइन, देश विकास गरोस् भन्ने चाहिँ माग गरेको नि मैले त। माग्नु कसलाई, अहिले देश अहिले विध्वंस छ बिचरा। यस्तो कुरोहरू त्यो भौतिकवादीहरूले त्यो धर्म मान्दैन, जान्दैन। दिने त धर्मले, उपरवालाले हो नि त। मान्छेले विरोध गर्छ, यो प्रधानमन्त्री भयो सबै खायो भन्छ, यो त्यसै हुँदैन। हिजो लेखेको हुन्छ त्यो मात्रै मन्त्री हुन्छ, राष्ट्रपति हुन्छ। हिजो नै उसको आमा बाबाले तप ध्यान गरेको हुन्छ। त्यसै कारणले म पनि सबैले नेपाल चाहिँ एकदम कोही रोग व्याध नहोस्, झगडा मुद्दा नहोस्,
यो माग्नुभयो मागलाई।
एकदम शान्ति होस् भन्ने माग्छु के म चाहिँ। अनि यो हाम्रो यो यज्ञ गर्ने ठाउँ हो।
किराँत धर्ममा पनि त पुरै हिन्दू जत्तिकै हुँदो रहेछ नि त होइन?
यो हिन्दू धर्म त धर्मै होइन, हिन्दूले नक्कल गरेको यही लगेको उनीहरूले। तिनीहरू पनि हाम्रै किराँतै हो, उनीहरू पनि किराँतै हो, उनीहरू पनि किराँतै हो। अहिले धेरै विकास भएर उनीहरूले छोडेको भुलेको हो। त पढ्नु पऱ्यो म किराँती कसो रहेछ भने उनीहरूले पाइलाउनु पाउनु पर्यो। मेरो यही तपाईँको मिडियाबाट म के अरे निवेदन गर्छु, किराँत केले भन्छ भनेर उनीहरूले धेरै ध्यान गर्नुपर्छ। पहिले उत्पत्ति हुँदा उनीहरू किराँतै हो।
अहिले विकास भएर भुल्दै गयो, भुल्दै गयो। अहिले जस्तो भयो किराँतीहरू हाम्रो लिम्बू आयो, अहिले त लिम्बू पनि होइन भन्छ, म त चोङबाङ कामबाङ नेमबाङ भन्नु थालेँ। त्यसरी के पहिले किराँत मात्रै हुँ यो संसारको मानव।
कतिको बुझाइ त किराँत भनेको त राईको मात्रै भन्ने पनि बुझाइरहेछ नि त।
तब त्यो अन्धारले त्यो बुझेकै छैन, पढ्नु पऱ्यो नि, अध्ययन गर्नु पऱ्यो नि। मैले त 25 वर्ष भयो यो अध्ययन गरेको, पढेको, म विद्यार्थी छु। यो भित्री के छ भन्ने भनेर खोज्नु पऱ्यो। त्यो अध्ययन के अरे भौतिकवादमा मात्रै अगाडि कुद्यो भने के ज्ञान पाउँदैनौँ के।
मन्दिरभित्र पनि त जस्तो शिवलिङ्ग जस्तै देखिन्छ त्यहाँ पनि, होइन?
होइन, शिवलिङ्ग भनेको अलिक बाहुनले अलिक के अरे मोडिफाई गर्यो अनि यो फोटो गर्यो। यो त हाम्रो लिम्बू कुरोमा शब्दमा के छ भने मेन्ने माङ मेन्धा माङ भनेपछि नदेखिने देउता, दर्शन के अरे नदेखिने मेन्धा भनेको त्यो छाया नदेखिने आदर्शमा के देउता भनेको। त्यस कारणले त्यो गरेको। पछि उनीहरूले मनको कल्पनाले के अरे महादेव बनायो। महादेव त हामी नै हो नि त, हाम्रो यहीँ नै हुन्छ महादेव पार्वती भन्छ नि, देउता यहीँ हुन्छ के, बाहिर छैन। तर स्थान दिएको हुन्छ, यहाँ आएर बस्नुहुन्छ। यो रेखा छ नि, यो फल्ना देउता यहाँबाट आएर यहाँ बस्नु, फल्ना देउता यहाँ आएर आफ्नो त्यो देउताहरूको बस्ने ठाउँ यो डोब हो यो। लिम्बू कुरा भने कुयोग भन्थ्यो क्या डोबले, अनि माङयोग भन्नाले नेपालीमा मण्डप भन्थ्यो। मण्डपले कोही भन्छ शब्द, लिम्बूले माङयोग भनेको यो जो छ नि
भनेपछि यो माङ योग अपभ्रंश भएर
माङ भनेको देउता, त्यो योग भनेको त्यसको डोब
त्यसलाई अपभ्रंश गरेर मण्डप।
भएर उहाँ मण्डप भन्थ्यो। अरे लिम्बूले त नजाने, अरे मङदक भन्थ्यो, त्यो कोदोको ढेँडो भात भनेको जस्तो भएको त्यहाँ त। यो अभ्रम भाषाहरू भइसक्यो क्या, यिनीहरू धेरै बिग्रिसक्यो।
अपभ्रंश धेरै वा।
हामी संसारको मान्छे सबै हामी किराँत मात्रै हौँ। हिजो प्रकट पहिले मानव उत्पत्ति हुनेले किराँत भन्छ, त्यसले मानिलिएको यो। अनि पछि अब उनीहरू पनि किराँत हो, त्यो हिन्दू धर्म छेत्री बाहुन पनि किराँत हो, उनीहरूले पनि त्यो त छ नि त। तर अलिकति यो रेखामा अलिक मिल्दैन
हो, यो कुरो अहिले तपाईँले यहाँनिर छेत्री बाहुन जन्मिँदै किराँत भएर अब जन्मेको भन्ने कुरो आयो, होइन?
आयो
तर अहिले यो पहिचानवादी संस्कृतिवादी भन्ने मान्छेहरूले छेत्री बाहुनलाई खेदो खनिरहेको छ नि, किन होला त?
होइन। बाहुनले त विभाजन गरिदियो नि त, भन्नु सजिलो बनाइदियो नि त।
तपाईँ पनि एउटा पहिचानवादी हो।
म पनि पहिचान त यो हो नि, पहिचान
पहिचानवादीले त पहिचानवादीले
भने त मेरो नाम के अरे अनुहार यो छ, सुक बहादुर लिम्बूको अनुहार यस्तो थियो भन्ने हो नि त, सबै हो नि त, सबैको पहिचान हो नि त।
हो।
त्यो दमाईको पनि पहिचान हुन्छ, कामीको पनि, क्या बाहुनको पनि, हामी लिम्बू राईको पनि पहिचान सबैको, अधिकार सबैको। तर यो त नबुझेर राजनीतिकले त भुलाएर झुलाएर पैसा कमाउने हो
राजनीतिले भुलायो भनिराख्दाखेरि पहिचानवादीले पनि त छेत्री बाहुनलाई हेर्ने दृष्टिकोण अलिकति भिन्न छ नि त। योलाई चाहिँ किरण सभ्यता किराँत सभ्यतासँग किन जोड्न सक्नु भएन तपाईँहरूलाई?
भने ऊ बाहुनले यो बाहुनले नि सिकाएको त्यो भन्नु थाहा पनि छैन नि त। मैले यो भने जस्तो हामी एउटै किराँत हौँ, हाम्रै एउटै उत्पत्ति भन्ने त उनीहरू पढेकै छैन, त्यहाँ पुगेकै छैन। त्यो अमेरिकाहरू त्यत्रो के त्यत्रो त माथि भौतिकवादमा थियो, अमेरिका पनि किराँतै हो। उनीहरूले अलिकति विज्ञानहरूले ल्याएको छ। हामी कोकसियनको कोकसिएको भन्छ नि त, कक भनेको त्यो भाले होइन, सेन त कोक्सेन भनेको त त्यो जङ्गलको लुइचे के। त्यो हाम्रो किराँतीले पहिले उत्पत्ति हुनेको दुई भाइ छोरा थियो, एउटा चाहिँ कोकोसेन नाम लगाइदियो के, लिङदेङ खेवा साङदाङ खेवा भन्थ्यो। खेवा भनेको लिम्बूको शब्दमा त्यो लुइचेले भन्थ्यो। अब उनीहरूले पनि कोकोसेबाट आएको त भन्दैछ नि त। त्यो कोकोसे नाम लाउने हाम्रो बाबु चाहिँ को हो भनेर त्यो उनीहरूले पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, अनि मात्रै यहाँ जोडिन्छौँ के। विज्ञानहरू त्यहाँसम्म आएको छ, त्यहाँसम्म आइपुगेको छ।
तपाईँले अझै मेरो प्रश्नको प्रष्ट जवाफ दिनु भएन। पहिचानवादी संस्कृतिवादी जन्मिँदै छेत्री बाहुन पनि किराँत सभ्यतामा किराँतै हो जन्म भनेर भनिसक्नुभयो।
किराँतै हो त्यसले त्यो भन्छ।
तर अहिले डकेन्द्र थेगिम हार्नुको कारण पनि अलिकति छेत्री बाहुनलाई चाहिँ पहिचानवादीले अलिकति समेटेर अलिकति आफ्नो चाहिँ दिनु सकेन नि। तपाईँहरू पनि हाम्रै हो, तपाईँले अहिले भने जस्तै जन्मिँदै किराँत सभ्यतामा जन्मेको किराँती हो छेत्री बाहुन भनेर भन्नुभयो नि।
अब यसैमा छ, मैले होचाएको होइन, मेरो अध्यक्ष हो, उसले थाहा भएर पनि नबोलेको होला यो कुरोहरू। म त वेद पढ्ने हो, उनीहरूले वेद पढ्नुहुन्न, अध्यक्ष त हो। त्यो भित्री वेदमा लेखेको कुरो पो मैले त भनेको त, मैले बनाएर होइन, त्यो वेदभित्री छ। त्यही कारणले उनीहरूले भन्नु सक्दैन, किन पढेको छैन नि त उनीहरूले त, पढ्नै सक्दैन हाम्रो किराँत लिपि। उनीहरू त टिचर त हो नि, उताको के अरे लिपि पढिदिए, हाम्रो लिपि त ओम छ नि त, त्यसले गर्दा उनीहरूले प्रश्न गर्नु सक्दैन। म त त्यो वेद पढ्ने मान्छे हो, वेद पढेकोले वेदमा त्यहाँ लेखेको कुरो भित्री कुरो चाहिँ भनेको मैले, यसरी लेखेको छ। हामी भिन्ने मान्छे होइन, हामी एउटैको सन्तान हो भनेर भनेको छ वेदले।
सबैजना सबै नेपालीहरू चाहिँ।
त्यही पहिले धरतीमा मान्छे मानव प्रकट हुनेले नै उता हिन्दूबाट महादेव भन्छ, अब हामीले किराँत भन्छौँ, किराँतेश्वर महादेवै भन्थ्यो होइन, त्यसैको सन्तान मात्र हो हामी, त्यस्तो छ।
तर अहिले मान्छेले बुझाउन नसकेको र बुझ्न नचाहेको हो त।
अब यो प्राय सबैले अध्ययन पनि गर्दैन, ध्यान पनि गर्दैन, त्यसले त्यो बुझाउनु सक्दैन। उनीहरूले त्यो भौतिकवादहरूले त्यो हाम्रो
तपाईँले भनिदिनुहोस् न यो आज यो मिडियाबाट।
आध्यात्मिक पार्टीले पनि त्यो ध्यान दिएर पढ्नेले मात्रै त्यो थाहा छ कि। अब धेरै जसोले, धेरै जसो मभन्दा गुरुहरू पनि छ के अरे, धेरै धेरै पढ्ने उनीहरू पनि यो विषयमा नबोलेको हुँदाखेरि म अचम्म लाग्छ के। अब मङ्गोल भन्छ, मङ्गोल के हो भन्छ मेरै धर्म पार्टीले, त्यहाँ लिम्बू भाषामा छ के, मङ्गोमसाले मङ्गोल भयो, माङ बनेको देउता, सा भनेको देउताको पुत्र, देवपुत्र भनेको क्या मङ्गोल। त्यो अपराम भाषामा। अब त्यहाँ अब मङ्गोल मसाले के भयो भने मान्छे भनिदियो नेपालीमा, मानव भनिदियो होइन। अब इङ्ग्लिसमा गएर मेन भनिदियो। यही नै हो, हामी एउटै हौँ हामी। त्यो धर्म त्यो वेदले त्यसरी भन्छ।
तर अब तपाईँ पनि एउटा मङ्गोलको चाहिँ सक्रिय मान्छे हो, तर मङ्गोलको चाहिँ भिजन छैन नि त। मङ्गोल मूलवासी मङ्गोल भन्नाले मङ्गोलको भिजन के हो त? प्रश्न पारिदिनुहोस् न त तपाईँ।
अब यसरी हो कि मङ्गोल बन्ने यता हाम्रो भित्री यो अध्ययन गर्नेहरूले मङ्गोल साउङ भनेर बुझेको हुन्छन् होइन, त्यो पुरा के अरे व्याख्या गरेको छैन, त्यही कारणले थाहा छैन।
छेत्री बाहुनलाई गाली गर्ने मात्रै त होइन होला।
अब व्याख्या गरे नै अब छैन, हराइगएको यो त, किन धर्म त हराइगएको थियो, त्यसले गर्दा अहिले व्याख्या गरिएको छैन। अब यो विज्ञहरूले भनेको छ नि त, बुटोलमा विज्ञहरूले खुन्दाखेरि खोज्दाखेरि खोज तलास गर्दाखेरि बाङ्ग्रा निक्ल्यो क्या, बाङ्ग्रा भेट्यो। त्यो अनुसन्धान गर्दा अनुसन्धानले के भनेको छ भने 1 करोड 10 लाख वर्ष पहिले मङ्गोलको भनेर पत्तो लगाएर लेखिएको छ। त्यो विज्ञानले लेखे त मान्नु परेन। यताबाट हाम्रो धर्मावलम्बीले त हाम्रो धर्मावलम्बीले त माथि पुगेकै छैन, यो व्याख्या गरेकै छैन। त मैले मात्रै भनेको हो यो। त्यो हाम्रो धर्मगुरुले उसको जो दिन खोल्छ नि, उसको बोल्ने दिन खेल्दा मुठभेट हुँदाखेरि अचानकमा बोल्छ, त्यो बोल्दैन हाम्रो धर्मगुरु। मलाई एकै शब्द भनेको छ, हामी त माङ्गम सा पहे भनेर भनेको थियो। त्यो हामी त देवपुत्र पहे भनेको लिम्बू भाषामा, त्यही नै मङ्गोल हो।
हो। तर यो मङ्गोललाई लगेर चाहिँ पार्टीमा जोडियो। पार्टीमा लगिसकेपछि मङ्गोलको मुख्य एजेन्डा के हो त?
मङ्गोलको एजेन्ट मुख्य भनेको विश्व शान्ति गर्ने, विश्वमा एकता गर्ने हो, त्यही हो। तर हाम्रो मङ्गोलभन्दा हाम्रो फेसको मात्रै भन्छ।
हो। तर अहिले यो
अब यहाँ के छ भने यो मङ्गोल के छ भने मङ्गमसा भनेको पहिले त उत्पत्तिमा हाम्रो पुर्खाको श्रीमतीहरू 4 बहिनी हुन्छ क्या, जेठी कान्छीको सन्तानमा पर्छौँ, उनीहरूको त्यो कान्छीहरूको आमा चाहिँ सोक्पा हुन्छ क्या, त्यसले गर्दा त्यस्तो त देउताको पुत्र भएन नि त। यता हामी चाहिँ अहिले मुकुमलुङ भन्छ नि, फोक्ताङलुङ भन्छ नि कुम्भकर्ण, त्यसको सन्तान परेकोले चाहिँ माङ्गमसा भनेको हो। यो व्याख्या यसरी भन्छ।
हो, यसरी आयो यो इतिहास, यसरी आयो। तर यसलाई मङ्गोल पार्टी राजनीतिमा पार्टी खोलियो हैन, यो पार्टीमा तपाईले भन्नुहुन्छ सङ्गठन खोलियो, सङ्गठनले त यो अर्थ दिइराखेको छैन नि त, खालि छेत्री बाहुनलाई गाली गर्ने मात्रै गरिरहेको छ नि त।
पार्टी होइन, सङ्गठन खोलेको, सङ्गठन खोल्यो। अब त्यो सबैले त के अरे थाहा छैन, मैले अघि भने नि उनीहरू पढेकै छैन, त्यस्तै हावामा गाली दिने। त्यो त्यही मङ्गोलमा मङ्गोलमा मङ्गोल भयो, मङ्गोलले फेरि यता किराँतै गाली दिइरहेको छ उसैले।
अहिले युवाहरू पनि भन्छ नि त। हो हो।
अब उही किराँती हो नि त, उसले म किराँती पनि थाहा छैन, त्यो मङ्गोलकै मेरा मान्छेहरूले यता किराँती पनि गाली दिएको छ। यो सबै अशिक्षक अनपढको हुन कारणले त्यहाँ गाली दियो,
भनेपछि जुन मङ्गोल भनेर चाहिँ एउटा सङ्गठन खोलिएको छ, सङ्गठनको चुरकुरा चाहिँ विश्व शान्ति एकता गरौँ भनेर अगाडि बढ्ने हो।
गरौँ भनेको हो।
तर यहाँ चाहिँ सङ्गठनले अलिकति नकारात्मक टिका टिप्पणी गर्दाखेरि छेत्री बाहुनलाई मात्रै गाली गर्ने चाहिँ बेसी भए।
अब त्यहाँ धेरै जसो उनीहरूले गालीमै लग्यो। अब यिनीहरूले के भन्छ, आफ्नो के अरे अर्काको दौरा सुरुवाल, अर्काको टोपी, अर्काको त्यो पढेकै छैन। त्यो जति पनि हाम्रो मानव उत्पत्ति हुने उसैको हो, त्यो लुगाहरू, गहनाहरू, बाजाहरू सब उसैको हो, सब उसैले उपरवाला त्यो भगवान्ले बनाएको चिजहरू।
भनेपछि आज तपाईँले यो ध्वजे डाँडाको
भित्री भनौँ न, मन्दिरभित्री भित्री सत्यको मैले सत्यको
मन्दिरभित्र बसेर चाहिँ अहिले सत्य कुरा उकाल्नुभयो। मङ्गोलको मूल उद्देश्य विश्व शान्तिलाई एकता गर्ने, झैझगडा नगरौँ, एकताबद्ध भएर अगाडि बढौँ भन्ने कुरो चाहिँ मङ्गोल सङ्गठनको हो।
हजुर हजुर नगर्ने जाने भने हो। तर त्यहाँ राजनीति घुसेर नि राजनीतिकहरूले बङ्गाएको छ। कोही त्यो घुसेको रहेछ, जस्तै माओवादीबाट आएको रहेछ, कोही एमालेबाट आएको रहेछ, कोही काङ्ग्रेसबाट आएको रहेछ, भत्काउनुको लागि आएर भाषण ठोक्छ क्या। त्यसरी
भनेपछि यी भाषण ठोक्नेले चाहिँ अलिकति मङ्गोल भन्ने शब्दको चाहिँ
फुटाउनुको लागि मङ्गोलले त्यो फसाउनुको लागि खोजिरहेछ।
यसलाई फसाउन, यसलाई टुटाउन फुटाउनको लागि चाहिँ मान्छेले दुरुपयोग गरिरहेछ।
त्यहाँ माओवादीबाट आएको रहेछ, मैले माओवादीबाट आएको रहेछ, काङ्ग्रेसबाट आएको रहेछ, राप्रपाबाट कहीँबाट आएर पसेकोहरू रहेछ। अनि सबै अहिले फुट्टाएर त 4-5 वटा बनाइदिएको छ। तर म गौरव छु कि धेरै त पार्टी धेरैसँग।
भनेपछि यो ध्वजेको मन्दिरमा आज तपाईँले विश्व शान्ति होस्, नेपालमा विकास होस्, झैझगडा नहोस्, सबैको सद्बुद्धि आओस् भनेर चाहिँ माङसँग प्रार्थना गर्नुभयो।
हजुर, अब अहिले जति पनि दुनियाँमा संसारमा झगडा सगडा छ नि त, त्यसले गर्दा हाम्रो यो किराँत धर्मले के भनेको छ भने विश्व शान्ति मन एकता, अब एक हौँ, मानव जस्तो रह्यौँ, हामी मानव मात्रै, अरू कोही छैन, हामी एउटै हौँ भनेको हो। त्यस कारणले यो पहिले हामीले 70 सालमा यहाँ मन्दिर बनाएको। अनि
भनेपछि तपाईँको यो किराँत सभ्यताभित्र राजनीतिक छिरेर मान्छेलाई के द्वन्द्व गराउन खोजिएको हो?
अब सबै किराँती नै हो, अघि मैले भने जति पनि मानव सबै किराँती नै हो। त्यो धेरै वर्ष युगौँ युग भयो क्या, अरबौँ खरबौँ वर्ष भयो क्या, अरबौँ खरबौँ वर्ष भएकोले भुल्दै गयो। म को हो भने आफै नै चिन्नु छोडियो, आफ्नो ठाउँै छोडियो, कहाँ उत्पत्ति भएको थाहा छैन अहिलेको त्यो विज्ञहरूले हो। यो किराँत धर्मभित्र यो लुकेको छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने सबै एक हौँ, के अरे एकदम मानव जस्तो व्यवहार गरौँ, कसैले दोषादोष नगरौँ। त्यो संसारमा अहिले लडाइँ छ, युक्रेनमा के अरे हमास अरे इजरायलमा, इजरायल जस्तो त्यत्रो ठुलो क्रिस्चियनको के अरे धर्मावलम्बीज्यूहरू लडाइँ गर्नु कसरी पुग्यो? लडाइँ नगरोस् के, धर्मावलम्बी जस्तो होस्, मान्छे बनोस्। यो तपाईँको मिडियाबाट म अनुरोध गर्छु। अब यहाँ हामी आएको कारण आज के अरे बुद्ध जयन्ती पनि हो। अनि यहाँ खास यो मन्दिर चाहिँ 70 सालमा 69 69देखि 68 69देखि हामीले सुरु गरेर 70 सालतिर मात्रै हामीले यो पुरा गरिसकेको छ अवस्था हो। यो त्यहाँ लेखिएको छ, सबै मेरो नाम छ, नारूहरू सबैको छ, सबै यहाँको महानुभाव धर्मावलम्बीहरूले उनीहरूको सहायताले गर्दा यो मन्दिर बनेको हो। अझै राम्रो बनोस्। तर होचो बनायौँ, अनि किन होचो बनायौँ भने डाँडा परेर एकदम हावाले उडाउँछ, त्यही कारणले।
मन्दिरको अगाडि ट्याक्कै नेपालसहित 22वटा देशको झन्डा रहेछ।
अब यो हामीले पहिले मन्दिर बनाउनुभन्दा यहाँ केही पनि थिएन।
एक्लै आउँदा डर लाग्दो थियो। हामीले मन्दिर खडा गरेपछि सबैको आँखा खुल्यो। केही पनि हुन थिएन भन्दा त्योभन्दा पहिले त्यो थर्मोमिटर जो पानी कति मिलिलिटर पर्छ भने नाप्न हो, अनि भूकम्प आउनेको नापन खबर दिने हो, यो त्यो देखिँदैछ है, त्यो चाहिँ थियो।
त्यहाँ पर देखिँदैछ।
अनि त्यो एउटा तिनीहरूले नै त्यो घर चाहिँ बनाएको हो एउटा, त्यो थियो। अनि पछाडि हामीले यो मन्दिर बनाएपछि सबैको आँखा खोल्यो, बाटो पनि बनायो डाँडा बजारले, डाँडा बजार गाविसले, अनि यो टावर बनायो। अब त्यहाँदेखि अब फेरि यो प्रतिक्रिया त्यो झन्डा 22 देशको आएर रोपेको छ। यो प्रतिक्रियाले गरेको एकदम राम्रो, अब सोमा सुनमा सौगन्ध भइसकेको अवस्था हो यहाँ। अनि यहाँ यो टावर बनाउनुको आवाज के अरे र यो मन्दिर बनाउनुको निचोड खास चाहिँ अब धर्मावलम्बी नै हो, राम्रै होस्, हाम्रो दुख बिमार नहोस्, राम्रो शान्ति होस्, सबै होइन, सबैले विश्वले राम्रो होस् भनेर यहाँ मन्दिर बनायो। के अरे अनि सबै हाँकेको ताकेको सबै पुग्ने यो अटोमेटिक देव स्थल हो, देव बस्ने। अब यहाँदेखि घाम झुल्किने हेर्ने के खास चाहिँ यो ओझेलमा पऱ्यो। अहिले यहाँ डाँडा बजारले पनि त्यो साह्रै अब प्रचार गरेन। यहाँबाट यो टावर बनाएको सबै देखिन्छ, मधेस मोरङ सबै देखिन्छ, माथि सबै हेरिन्छ। यो पर पर त्यो चुली त्यो के अरे त्यो मिग्लाजङ
सबै देखिन्छ यहाँ। मिक्लाजुङ डाँडो।
त्यो र यो डुबेन अरे परले जाल पर्ले हुँदा के त्यो मिग्लाजङ र यिनीहरू डुबेन अरे जाल पर्लै हुँदा भन्ने यसको दन्ते कथाहरू छन्। त्यसै कारणले यहाँ ताकेको हाँकेको यहाँ सेवा गर्यो भने आयो भने पुग्छ, रोग व्याध लाग्दैन भन्ने हो। र यहाँ मन्दिर बनाइयो, 70 सालमा हामीले बनाएको हो। त्यस कारणले अब म बनाउने त आउनु पर्यो नि, अरू त आए पनि नआए पनि आउनु पर्यो, केही पनि होइन, यसो दर्शन गर्ने। अनि यहाँदेखि घाम झुल्किएको देखिन्छ।
भनेपछि यो सूर्योदय हेर्ने दृश्य चाहिँ ओझेलमा पर्दैछ भन्ने कुरो तपाईँको।
पर्यो। अब अहिले डाँडा बजारको गाविस यो एकाइहरूले पनि साह्रै प्रचार नगरेको अवस्था छ, यत्रो लगानी गरेको छ यिनीहरूले हो। तर यो चाहिँ प्रचार प्रसार पनि जाओस् कि यहाँबाट घाम हेर्नु पाइन्छ बिहान त अलिक जाडो हुन कारणले आउँदैन मान्छे, जाडो चाहिँ जाडो छ, त्यसले गर्दा यति बेलै आउने हो।
मान्छे आउँदैन।
चारै अलिकति आज बादल आयो नभए चारै सुरपुर देखिन्छ, यो मधेस मोरङ सबै देखिन्छ, भारत सबै देखिन्छ, माथि हिमाल सबै देखिने ठाउँ हो यो सबै यहाँबाट। अब एउटा के छ भने यो डाँडाले के दिएको छ भने नि, मैले भन्नु खोजेको यो धजे डाँडाबाट 3वटा नदी बग्छ खोला। यो चाहिँ फाक्पो खोला भन्छ, गएर तल खदामसँग मिसिन्छ, अनि तल केराबारी भएर तल चारकोसे नाङ्गेपछि तल गच्छे भन्छ यो यहाँबाट।
खदम खोलासँग मिसिने हो।
अब यताबाट आएको चाहिँ यो तल तम्बरमा मिसिन्छ, यसले रघुवा खोला भन्छ। यहाँ रघुवा खोलामा धेरै टार छ नाम, दिही टार, लप्चे टार, विजय टार, पार्सिङ टार, सिदिम टार। त्यो कोसी देखिँदैमा त्यहाँ चाहिँ कुसे टार,
यताबाट देखिने, तल देखिने।
त्यो तम्बर हो, त्यो कुसे टार। कतिवटा टार है? 6वटा टार छ यो रघुवा खोला। अब यो आयो यताबाट लेउती खोला, यता तल त्यो लेउती खोला है। अब लेउती खोलामा पनि त्यस्तै टार छ, माने टार भन्ने खेत मात्रै छ, त्यस्तै 40-50 बिघा छ त्यहाँ खेत, माने टार। अनि त्यहाँदेखि गुर्दुम टार जहाँ मेरो गाउँ, अनि अलिक पर हब्रे टार भन्छ, खेतै मात्रै छ। अनि उलुङ टार भन्छ त्यो झरनाको यतापट्टि है, त्यहाँदेखि तल फलामे टार छ। यो 3वटा नदी पैदा गराउने डाँडा यही धजे डाँडा हो। यसले कति मान्छे मानव जनावर कति पालेको छ हेर्नुहोस् त। यहाँदेखि तल मधेस मोरङसम्म पालेको छ, यहाँदेखि तल तम्बर क्याम्पसम्म पालेको छ, त्यहाँदेखि तल कुसेटार त्यहाँ मुर्कोटे के अरे बोजू देउता तान बुनेको जग्गा छ त्यहाँ। रघुवा खोला पारी बसेर वारी त्यो भादुरी टाङ्ने ढुङ्गा थियो। त्यो यस्तो यो धजे के डाँडाले त्यसरी 3वटा खोला उत्पत्ति गरेको छ।
भनेपछि यो इतिहास बोकेको धजे डाँडा ओझेलमा पर्दैछ भन्ने चाहिँ तपाईँलाई पिर पर्दैछ।
डाँडा हो यो। ओझ्यालमै छ। यो शब्द मैले आज भने सबैले बुझोस्, घुम्नु आओस् होइन। यहाँ शक्तिपीठ हो, शक्ति हो, यो देवी देवता बसेको मन्दिर छ, सेवा गरोस् होइन, उनीहरूले राम्रो फलिफाप हुन्छ, चिताके हाँकेको पुग्छ पक्का। यहाँ हाम्रो आत्मानन्द गुरु गुरुआमा पनि आएर उद्घाटन गरेको, यहाँ हेलिकप्टर ल्यान्ड गरायौँ हामीले, यहाँ बसेर गएको। अनि यस्ता त यो हेर्नुहोस्, यो कटुस यो हजारौँ वर्ष कहिलेको होला यो मलाई थाहा छैन।
यो कटुसहरू।
हाम्रो बाजे चेपचोरले सोद्धा यस्तै थियो भन्छ यो कटुस। एक साल थुप्रो फलेको छ, फेरि पनि फुलेको छ, फल्छ होला यो कटुस गाडी। यो वरिपरि प्रजाति यति धेरै प्रजाति फुल छ, म त गनेर गने सकिनँ। यहाँ अहिले गुराँस ओइली गएको अवस्था छ। यो भित्र त्यो हाम्रो लिम्बू कुरामा खेसेबुङ ओद्योङबुङ के के भन्छ, के अरे त्यो सुनखोरी फुलहरू प्रजाति यहाँ थुप्रै पाउँछ यो भित्र। त्यही भन्नुलाई नै मैले तपाईँले बोलाएको ल्याएको हो। यहाँ रुखको नाम थाहा छैन, मैले चिन्नु नसक्ने रुखहरू छन्। अरूले त के चिन्ला र, बुढापाका मरिगयो अहिलेकोहरूले। तर प्रथम ज्यादा कटुस र गुराँस छ। अनि अरू पनि छ खस्रे, खस्रे त लेकमा मात्रै हुन्छ।
खर्सो।
खस्रो भन्ने यहाँ मात्रै हुन्छ, यहाँदेखि उँधो छैन।
हो। कटुस पनि खास लेख लेखमै पाउने।
अनि लेकमा घाँस खान्छ, तर यहाँदेखि उँधो छैन है।
भनेपछि तपाईँको आज चाहिँ यहाँ आउनुको कारण, यहाँ ल्याउनुको कारण भनेको चाहिँ यो जुन इतिहास बोकेको ध्वजे डाँडा चाहिँ ओझेलमा पर्दैछ र यहाँ बस्ने डाँडा बजारवासीले पनि यसको चाहिँ प्रचार प्रसार गरोस्, यसको चाहिँ संरक्षण गरोस् भन्ने भनाइ तपाईँको।
अनि मैले यति नै जनाउनु खोजेको हो। ध्वजे डाँडा ओझेलमै छ, अहिलेसम्म ओझेलमै छ डाँडा। मैले यो मन्दिर उद्घाटन गर्दाखेरि तपाईँहरूले गरी खाने, तपाईँले सम्हाल्ने, यो पछि तपाईँहरूकै हुन्छ भनेको छु कि त्यहाँ डाँडा बजारको अहिले धेरै डाँडा बजार धेरै बनिसक्यो, हेर्नुहोस् पहिले भन्दा।
हो हो हो
अब यो सबै देखिन्छ, संसार देखिन्छ यहाँबाट। आँखा पुग्ने त्यो लामो लामो दूरबिनहरूले नै आज ओझ्यालमा पऱ्यो, अलिकति आज बादलले गर्दा राम्रो नदेखेको। अब यहाँदेखि ऊ त्यो डाँडा छ नि, बिचमा ऊ गोरुको जुरो जस्तो छ नि, त्यो भन्छ कर्ना है।
हो हो
त्यहाँ लिम्बू कुरोमा साम्लो लुङधुङ भन्छ, त्यो तल भरे जान्छौँ हामी। राजा रानीको पोखरी र पावरक मावरक राजा रानीसँग गाँसिएको छ। हाकपारे गीत गाउँछ नि लिम्बूहरूले, त्यहाँबाट सुरु भएको।
हो हो
त्यहाँबाट त्यो डाँडामा गएर त्यहाँबाट ढुङ्गा छ, त्यहाँबाट गएर गीतै गाउनु पर्ने, तपाईँले जाने नजाने त्यहाँ गाउनै पर्ने अर्थ छ त्यहाँ। तर अहिले बाटो छैन, त्यहाँ ओझ्यालमा परेको छ। त्यो के अरे राजा रानीहरू पोखरीसँग गाँसेर त्यहाँबाट गएर गीत गाउँदै गाउँदै गएर तल तम्बर र हाकपारा भन्छ अहिले। त्यो हाकपारा हाकपारे गीत गाउँदा पारी ठोकिएर स्वर घुम्ने रहेछ। अनि उरत लागेर त्यहीँ गएको गएकै बस्यो अरे। त्यहाँदेखि त्यो लिम्बूहरूको हाकपारे सुरु भएको। अनि माथि पान्थर रानीगाउँ यासोक कुमायकतिर गयो भन्ने छ, त्यहाँ धेरै गाँसिएको छ, गीतमा आउँछ। अब त्यो डाँडामा आज हामी पुग्न सक्दैनौँ, त्यो हेर्दा त्यहाँ छ राजा रानीकै शिर है त्यो, त्यो तर कर्ना भन्छ।
हो।
अब आज यहाँ यति नै, अब झरौँ।
ल हुन्छ, हस्। के गर्दै हुनुहुन्छ?
यो आमा पोखरीमा रानीताल शक्ति माग्ने व्यवहार हो भन्ने दर्शन गर्ने।
मावरक लेखेको रहेछ नि त पर।
यति नै हो मेरो दर्शन।
यो तालको नाम के पो अरे खास?
यो खास गरी यो तालको नाम पहिले लिम्बू भाषामा थियो मावरक।
लेख्या छ पर पारी देख्नु भएको छ त्यहाँनिर?
मावरक, मावरक। नेपालीमा उल्था गर्यो रानी भन्थ्यो कि। अब यो पल्लोपट्टि भरे गइन्छ हामी, जहाँ त्यो किरण चेम्जोङ फुटबल खेल्थ्यो उसको किरणमा, त्यो पावरक भरे गइन्छ हामी त्यति बेला। यो मावरक हो, यो आमा पोखरी, त्यहाँ बाबु पोखरी। अब यता आमा बस्थ्यो, उता बाबु। अनि यो भेट्ने ठाउँ चाहिँ माङतुम्सीकोमा भन्छ। बाजे देउता र बोजू देउता भेटिने ठाउँमा हाम्रो मन्दिर बन्दैछ, हामी त्यहाँ जाने हो।
अहिले
अहिले यहाँबाट जान्छौँ हामी। त्यो मावरकमा
भनेपछि यो अहिले महाभारतलाई चाहिँ अहिले
रानी भनिदियो, रानी राजा रानी भनिदियो।
अपभ्रंश गरियो।
वास्तविकमा त्यो मेल खाँदैन। मावरक भनेको आमा पोखरी होइन, वरकले चाहिँ पोखरी हो, मा भनेको आमा भनेको हुन्छ क्या लिम्बू भाषामा। त्यो उनीहरूले उल्था त गर्यो, तर त्यति राम्रो सान्दर्भिक होला जस्तो लाग्दैन। अब पल्लोपट्टि के अरे राजा भन्छ, यता रानी राजा, उता पावरक। पावरक भनेको बाबु, पा भनेको बाबु, वरक भनेको पोखरीले भन्ने हो।
भनेपछि
त्यसरी उल्था गर्यो। पहिले पावरक मावरक पावरक थियो। अनि यहाँको बस्ती थियो त्यो गाउँ मारोके कान्छा, पा पल्लोपट्टि पारोके कान्छा भन्थ्यो यहाँको मान्छेहरू।
अब हामी जान्छौँ।
अब हामी जान्छौँ माथि, जहाँ लिम्बू भाषामा माङतुम्सीकोमा भन्छ, बाजे देउता र देव के अरे बोजू देउता भेटेर बस्ने, सल्लाह गर्ने, नाच्ने गाउने खाने ठाउँमा मन्दिर बन्दैछ, किराँत मन्दिर, त्यहाँ जान्छौँ हामी।
ल हुन्छ।
अब सेवाहरू।
हस् दर्शकबिन, यतिखेर चाहिँ हामी ठ्याक्कै रानीतालमा छौँ। यो रानीताललाई चाहिँ लिम्बू भाषामा मावरक भन्दछ र अहिले चाहिँ नेपालीमा राख्दा चाहिँ रानीताल भनेर राखिएको छ। तर यो रानीताल चाहिँ निकै मनमोहक रमणीय स्थल बनिसकेको रहेछ दर्शकबिन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यो तरिकाको छ। तपाईँहरू पनि यात्रा गर्न सक्नुहुनेछ, घुम्न आउन सक्नुहुनेछ। यसरी यो चाहिँ के मन्दिर पो अरे?
यो किराँत मन्दिर हो, किराँत हाङसाम, किराँत हाङसाम मन्दिर हो। किराँतको पुरा सम्पूर्ण किराँतीहरूको, संसारकै मान्छेहरूको लागि। यसको अहिले कुरा गरौँ एकछिनै, त्यहाँ धुप लाउँछु म। भित्री छ कि छैन जाउँ है। मेरो बानी त्यही छ, भित्र छैन यहाँ गरेको होला कि भन्छु है, होइन?
मूर्ति पनि अनावरण भएको रहेनछ, बन्दै रहेछ।
भित्रबाट खिच्नु, के के खिच्नुहुन्छ?
यहाँ चाहिँ मन्दिर
किराँत मन्दिर, राजा रानी पावरक मावरक भन न।
पावरक मावरक। यो चाहिँ मेन बिचको पोइन्ट।
हामी गाडीमा भेरे हेर्न हात्तु, हेर्न हात्तु।
ए किन चिप्लो भएर? अघि बिहान फोन गर्नुभएको थियो तपाईँले? ए कसले गरेको हो, नयाँ नम्बर आयो भन्दै ऊ पहिलाको नम्बरहरू मोबाइल काचाकुचुक भएर नम्बरहरू उड्यो अनि नयाँ नम्बर भयो।
यो टेम्परेरी पूजा गर्ने यहाँ, त्यहाँ बन्ने हो खास गरी चाहिँ त्यहाँ बन्ने हो।
त्यो मन्दिर बनिन्जेललाई
तर यो सबै मन्दिरमा देखियो देवता थानहरू परदेखि हेर्दै हेर्दै आइयो नि अहिलेसम्म। यो शिवलाई चढाइने सामग्रीहरू नै देखियो नि त, हैन?
यो अघि मैले भने नि, शिव भन्छ नि बाहुनहरूले घुमाएर स्वयम्भू होइन, अनि सोमवंशी भन्छ नि, किराँत नै सोमवंशी पनि हो। अनि त्यहाँबाट यिनीहरूले शिव भन्छ, किराँत भन्नु अलिक लजाउँछ क्या त, उनीहरू पनि बिर्सिएको कुरो किराँत उनीहरू पनि हो। मैले अघि भने नि, भुलेपछि बिर्सिँदै गएपछि अहिले किराँत महादेव, किराँतेश्वर महादेव हो नि त, त्यो भन्नु अलिक लजाउँछ र शिव भन्छ है, त्यही नै हो।
सबै त्यो शिवलिङ्ग जस्तै अब यो
यो एउटा शिवलिङ्गै हो, त्यही नै हो। अब यहाँ किनभने यस्तो छ, अरूकोमा त्यो के अरे मान्छेको प्रष्टै फोटो दिएको छ नि त, हाम्रोमा छैन।
त्यही त यो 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 छ नि, यो त अहिले जुन थालिराखेको ठाउँ र पर होम गर्ने ठाउँ यो चाहिँ जहाँ पनि नजिक नजिकै देखियो नि।
नजिकै हो, एउटै हो, एउटै हो। किराँतेश्वर महादेवै हो गर्ने। त्यो लिम्बू भाषाले त्यो यो थेवा सम्माङ हाङसम भन्छ, युमा सम्माङ भन्छ, राईहरूले पारवाङ सुम्निमा भन्छ। नाम अलग अलग आफ्नो भाषामा लागेको देउता त्यो एउटै हो, मान्नु खोजेको एउटै हो। मुन्दुममाथि पढ्दै लाँदा एउटै ठोकिन्छ।
भनेपछि यो धर्ममा पनि राजनीति छिरेको छ।
धर्ममा राजनीतिक बेगरको धर्म नै हुँदैन। राजनीतिक नै धर्मनीति, धर्मनीति नै राजनीतिक, संस्कृति, यो तिनवटा त बेरी अब बाटेको तिन पाया दोरी जस्तो हुन्छ के
तर मान्छेले किन जुझाउन बजाउन खोजिरहेको छ त?
होइन। आफू माथि हुनु लागि नि अर्कोले दबाएर माथि बस्नु खोज्छ, अरूले अर्कोले माथि ठुलो बनाउन चाहँदैन। हाम्रो धर्म हो आफूभन्दा जान्नेले त्यसले त्यो ठुलो बनाउनु पर्ने। जस्तो मेरो पनाती होला, त्यो त मभन्दा जान्ने होला, शक्तिशाली, त्यसले त मान्नु पर्ने, त्यो नमान्ने खालको के त्यो प्रविधिले गर्दाखेरि त्यो हो।
मान्छेमा अलिकति घमण्ड आयो।
घमण्डै हो होइन। हाम्रो हजार गुणा घमण्ड छ नि त हाम्रोमा त, घमण्डै घमण्ड, घमण्डले भरिएको मान्छे हामी।
यहाँ चाहिँ अघि भन्दै हुनुहुन्थ्यो नि, देवी र देवताको भेट हुने ठाउँ यही हो।
अब यो कुरो अघि मैले भने, यो तल मा अरक भन्छ नि, आमा पोखरी भन्छ, बोजू, बोजू देउता यतापट्टि, बाजे देउता यतापट्टि, अहिले भरे गइन्छ। यो बाजे देउता र बोजू देउता यहाँ भेट्ने ठाउँलाई चाहिँ लिम्बू कुरोमा माङ भन्छ देउताले, तुम्सी भनेको दुइटै बाजे र बोजू देउता भेट्ने ठाउँ भनेको। त्यहाँ यहाँ मन्दिर बन्दैछ। यो
ठुलोवाला।
यो मन्दिर हो आठ ताले हाङसाम थेवा बाजे देउताको भन्नेका, किराँतेश्वर महादेवको भन्ने हो। यो आठ ताले, आठ ताले आठ पाटे डिजाइनको हो यो।
आठ तले।
यो शुक्रजी, यो हामीले थालेको कुन साल पो?
67 फागुन 22 शिलान्यास।
शिलान्यास गरेको 68
67 फागुन 22।
67 फागुन भाइ।
67 फागुन 22 गते हामीले यहाँ शिलान्यास गरेको। गुरु गुरुआमा आत्मानन्द र गुरु गुरुआमा दुनु आएर यहाँ शिलान्यास गरेर जानुभएको।
67 सालमा चाहिँ उद्घाटन गरेको त खासै यो देखिँदैन त, अलिकति काम द्रुत गतिमा अगाडि बढेको त।
अनि यो सबै पैसाले गर्यो नि, आर्थिकले। अब सानो छैन, आठ ताले आठ पाते भनिरहेछ। यहाँ गुरु गुरुआमालाई के भनेको छ भने, यो माथि आठ ताला पुग्दाखेरि यसको छाया तल पोखरीमा पर्ने, त्यो रानी पोखरीमा पर्ने भनेको छ। अब यो बन्नेको लागि अब एउटै ताला बन्नुले करोडभन्दा बन्दैन होइन, 8 करोड चाहिँ चाहिएको छ अहिले फिलहाल। अब हाम्रो नेपाल सरकारले हामीले त हाम्रो किराँतको त नामै लिनु चाहँदैन, सघाउने त उसले नामै लिनु चाहँदैन, तर ऊ पनि किराँती हो, तर थाहा छैन। मैले अघि छुट्याएँ कुरा भने त्यसको हो, त्यति बेलादेखिको सुरुवात भएको, अब यति बेलासम्म भइसक्यो है। त्यस कारणले हामीले आज अब अझै पनि यहाँ पहिले यो शक्तिशाली बाजे देउता र बोजू देउता भेटेर यहाँ के गर्नुपर्ने, के अरे के मनाउनु पर्ने, त्यसको लागि सल्लाहको लागि उनीहरू भेटघाट गर्ने ठाउँले माङदुम्सी कोमा भन्थ्यो के। बाजे देउता र बोजू देउता भेट्ने ठाउँ, सल्लाह गर्ने ठाउँ। त्यसले गर्दा यो अझ्यालमा पर्यो, यो अझ्यालमा परेको अवस्था हो। बुझेको प्रचार प्रसारमा पनि कमी भयो। पहिले कुरो यहीँबाट यो तपाईँको मिडियाबाट प्रचार गर्छु, सबै आओस्, सबै किराँती यो मन्दिरको लागि सबैले अलिअलि एक दुई पैसा यसो भेटी चढाओस्, होइन? चिताको हाँकेको त पुग्ने होइन। बाजे देउता र बोजू देउताको भेट्ने ठाउँ, बैठक बस्ने, सल्लाह गर्ने, हाँस्ने खेल्ने, मेजमान अहिलेको आमा पिकनिक खाने, यस्तै ठाउँहरू यो उनीहरूको। त्यसले गर्दा माङदुम्सी भन्ने शब्द दुइटै बाजे देउता र बोजू देउता भेटघाट गर्ने ठाउँ भनेको यो मन्दिर बन्दैछ। यो आठ तालाको, आठ ताला कसको भन्छ भने किराँतेश्वर महादेवको भन्छ, छोरा मान्छेको। बोजू देउताको सात ताला भन्छ। ऊ त्यहाँ हेर्नुहोस्, यो दाहिनेपट्टिको आठ ताला किराँतेश्वर महादेवको, बायाँपट्टि पाइलो बोजू देउताको पार्वतीको सात ताला, त्यो उनीहरूको छोरा गणेशको के अरे त्यो नौ ताला भन्छ बिचको जेठो छोरा।
बिचको।
अरू विवाद नगरोस् कि, यही हो। दाहिनेको किराँतेश्वर महादेव, बिचको गणेश उनीहरूको छोरा जेठो छोरा, बायाँपट्टिको बोजू देउता त पार्वती। त्यही नै मान्ने हो हामीले। तर लिम्बूले युमा सम्माङ, थेबा सम्माङ भन्छ, हिम सम्माङ भन्छ, राईले पारोहाङ र सुम्निमा भन्छ, फरक के अरे भाषामा। त एक हुनको लागि महादेव र पार्वती गणेश नै हुन्। यो यसैको बन्ने हो यो मन्दिर।
यो छ।
त्यसले गर्दा कुनैले पनि हात मिसाओस् क्या, चढाओस्।
जो कोही म फल्ना म ढिस्का नभनिकन अगाडि बढ्नु पर्छ।
उसले होइन मान्छे के मानवको यहाँ यो डाँडा एकदम शक्तिपीठको शक्ति छ यसको। बोजू देउता बाजे देउता सबै देउताहरू जम्मा गरेर बस्ने ठाउँ, सल्लाह गर्ने ठाउँ भनौँ न, त्यसरी बुझाउँ न। तर यो प्रचारमा नआएको ओझेलमा परिरहेछ। अब यो 67 सालले शिलान्यास भएको अहिलेसम्म यसरी हुँदा अघि सोध्नुभयो त्यो त्यहाँदेखि त्यत्रो वर्षको त होइन जस्तो पत्याउँदैन हो, त्यहाँ लिखित रूपमा छ। हो, यो धेरै ओझेलमा परेको बन्छ। तर अब सबैले चढाओस्, लिम्बू कुरामा हुवा भन्छ, के अरे पर्वतेमा भेटी दान, के दान भन्छ नि, यो दान चढाओस् बन्छ, यो आठ ताला बन्छ। अनि एकदम मान्छेले, हाम्रो सारा मान्छेले शान्ति हुन्छ, सुख हुन्छ, दुःख हुँदैन। अब यो पोखरी र त्यो पोखरी, बाजे पावरक यता मावरक यता, यो पोखरी थियो। यसको हिस्टोरी छ। पहिले पहिले मान्छेहरूले बिहा गर्दा दुःख पर्दाखेरि छोरीको गहना देऊ भन्दाखेरि गहनै निकालेर दिन्थ्यो अरे, पछि फिर्ता गर्ने बुझाउनु पर्ने भाकल। अनि पछि मान्छे ज्यादा भएपछि पोहोर गर्यो, सफा गरेन। अनि यता तलबाट के अरे भत्केर गयो, त्यो तल खदाम खोला भन्छ, तल केराबारीको खदाम खोला, त्यहाँदेखि तारकुसे तारी सिचोलेपछि गछिया भन्छ यो खोला
त्यस्तो छ।
गछिया भन्छ। यताबाट गएको चाहिँ छरुवा खोला भन्छ, ताम्बरमा जान्छ है। यताबाट गएको चाहिँ रघुवामै मिल्छ। यसले पनि तिनवटै के अरे खोला पैदा गरेको छ।
ध्वजे डाँडा र यो
यो ध्वजे डाँडाले पनि तिनटै खोला पैदा गर्यो। राजा रानीको यो वरकले पनि तिनटै खोला, यताबाट सिधा भत्केर गएको खदाम खोला भने तल गच्छे हुन्छ, अनि यताबाट गएको चाहिँ तल रघुवा खोलामा मिसिन्छ, यताबाट गएको चाहिँ छरुवा खोला हुन्छ, अनि ताम्बरमा जान्छ। दुईवटा खोला ताम्बरमा जान्छ, एउटा चाहिँ तल खदाम खोला गच्छे भएर गच्छेदेखि तल कता जान्छ त्यो चाहिँ मलाई थाहा छैन। त्यहाँदेखि उता चाहिँ इन्डियातिर पसिजान्छ। यसले तिनटै खोला पैदा गराएको छ राजा रानीले, राजा र रानी पोखरीले। दाजेले पनि तिनटै। यस्तो छ हिस्टोरी। अनि अब हामी गइन्छ बाजे देउता र बोजू देउता एकखेप झगडा भएछ, मुठभेड हुँदा बोजू देउताले झट्टी हिर्काएको रुख छ त्यहाँ। अब मैदानमा जब गइन्छ, अब त्यो किरण फुटबल खेलेको उसको किरणमा त्यहाँ छ।
हुन्छ।
हस्।
दर्शकवृन्द, यतिखेर चाहिँ यो राजा रानीमा चाहिँ यो प्रशस्त मात्रामा आलु बखडा फलिरहेको छ, देख्न सक्नुहुन्छ।
यो त आलु छ, हेर त, यो खिच त, के को लागि ल्याएको छ त्यहाँ? कस्तो फल्दो रहेछ यो
यो के हो, आल्चा हो कि आलु बखडा हो कि के हो?
आलु त? आलु बाख्रा त ठुल्ठुलो हुन्छ नि। आलु बाख्रा ठुलो हुन्छ,
ल दर्शक,
यो फल्नु जाने कि नजाने हेर त।
यस्तो लटरमै फलेको छ, अङ्गुर जत्तिकै फलेको छ है।
अब नाति यता त चुक्किनु भयो होइन?
दर्शकवृन्द, यहाँबाट चाहिँ मावरक र पावरक जोडिएर यो चाहिँ के खदम खोला हुँदै झर्ने हो।
यही हो खदम खोला। अब यो
यो खदम खोलाको शिर चाहिँ यही रहेछ दर्शक।
सुरु भयो राजा रानीदेखि फुटेर गएको खदम खोला। यो
दर्शकवृन्द, यतिखेर चाहिँ यो
नागको यो पोखरीमा यस्तो थियो भन्ने चाहिँ के गर्नु खोजेको।
नाग भनेपछि यो राजा रानी तालमा चाहिँ यो नाग जस्तो
यो दुईटा नाग त्यो पनि यस्तो छ भन्नु खोजेको। यही है तपाईँको ऐतिहासिक तल गच्छे खदम खोला भन्ने नै यही हो।
जहाँ बगिरहेछ तल खदम खोला भन्ने केराबारी गाउँपालिका नजिकैको बाट बग्ने खदम खोलाको शिर चाहिँ यही रहेछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
तिम्रो बाँसुरी बाँस त्यहाँ छौ ऊ पारी
राजा रानी तालबाट चाहिँ
फुटेर निक्लेको बगेर गएको।
फुटेर निस्केर गएपछि
यसले यस्तो आँढ्यारो छ नि त थियो नक्सा, तर यिनीहरूले फेरि सिमेन्टले के बनाएको हिजो अस्ति नबनाउनु पर्थ्यो।
यो सुँगुर हो, यस्तो हुनुको कारण चाहिँ के हो त यो?
यो पहिलेदेखि यस्तै त्यस्तै यो त सिमेन्टले थपेर बनायो, पहिले यस्तो थियो
खदम खोलाको शिर जहाँ राजा रानी ताल फुटेर बगेको स्थान हो दर्शकवृन्द यो।
खै तिमीले खिचेको
ऐतिहासिक ठाउँहरू रहेछ दर्शकवृन्द यो चाहिँ।
यस्तै थियो कि ढुङ्गाहरू, तर फेरि थपेर बनाएको, त्यो नगर्नु पर्थ्यो।
अलिकति कलात्मक बनाइएको हो यो।
अनि कुदरत रहनु पर्ने, त्यो माथि सिमेन्टले उनीहरूले पोतिएको नगर्नु पर्थ्यो। पुजारी पठाउ नक्कले भन्दैन, अहिले कुदरत थियो। म एक्लै नडर एक्लै गएको यहाँ, यस्तो केही थिएन, मान्छे पोलेको मात्रै थियो यहाँ। अहिले बन्द गर्यो,
यहाँ मान्छेको आरे घाट थियो यो, अहिले मान्छे पोल्न छोडेको।
अहिले पोल्दैन। पहिले तल यहाँ तल तल केही थिएन, केही केही थिएन, मान्छे तल मान्छे पोलेको मात्रै
यो ढुङ्गा पनि यस्तै थियो।
यो त होइन बनाएको।
दर्शकवृन्द, यतिखेर म ठ्याक्कै राजा रानी ताल फुटेर खदम खोला बनेको र खदम खोलामा बनेको यो झरना देख्न सक्नुहुन्छ दर्शकवृन्द, होइन? देख्न सक्नुहुन्छ।
यही छाँगा हो राजा रानीको, राजा र रानीबाट आएको खदम खोला भन्ने यही हो। यसको छाँगा यही हो।
यो छाँगालाई के छाँगा भन्छ?
खोइ छाँगा त राजा रानीको छाँगै भन्छ। राजा रानीबाट दुईटै राजा र रानी जोडेर आएर झरेकोले खदम खोला भन्छ, त्यहाँको छाँगा यो।
अब यहाँदेखि उँधो चाहिँ
राजारानी झरना।
राजारानी झरनै भन्छ।
ए।
त्यस्तो यही हो।
ल।
अब यहाँदेखि उँधो चाहिँ छैन त्यति। यहाँ तल महागुरु फागुनान्द पनि गुफा बसेको थियो अरे। यो रुखमुनि ढुङ्गा छ अडा त्यति हो।
फोटो मात्रै खिच्नु त पत्रिका।
हँ?
फोटो मात्रै।